एउटा भासिएको ठाउँ भएको कारणले चाहिँ यो हाम्रो भार्सेको गाउँ नै नामाङ्करण चाहिँ भार्से राखिएको भन्ने।
गुल्मीको उचाइमा रहेको गाउँ भार्से साँच्चै भाँसिएकै भूगोलमा बसेको गाउँ छ यो। यो गाउँको उपनाम लाहुरे गाउँ। यसको कारण रोचक छ। भार्सेका भित्तामा यी प्वालहरूले एउटा इतिहास लुकाएको पनि छ।
यो यहाँदेखि फेरि माथि निस्किने सुरुङ छ फेरि।
ए अर्को पनि छ शाखा?
होइन, यही सुरुङ माथि निस्केर खनेको। उहाँले जहाँ जहाँ भेट्दै जानुभयो त्यहाँ खन्दै जानुभयो।
भार्से देउराली यस्तो रोचक ठाउँ जहाँबाट विशेष दृश्यहरू देख्न सकिन्छ। 22-24 राज्य त यहाँले सुनेकै हुनुपर्छ। त्यो बखतको भेद्न मुस्किल पर्ने अर्गली दरबार र गुल्मीले कसरी यो राज्य जित्यो त यसको रोचक इतिहास छ भार्सेको भिरमा।
खेत धान रोप्न जाने बेलामा राजा पनि गयो अनि यहाँको प्रजाहरूलाई लगेर जाने बेलामा गुल्मी दरबारको राजाले त्यो धान रोपिरहेको बेलामा साघाट भन्ने ठाउँमा
2008 सालमै स्थापित गुल्मीकै पहिलो विद्यालय, यसको पनि भ्रमण गर्नेछौँ। यो विद्यालय पृथक छ धेरैवटा कुराले। लाहुरेको गाउँ पुगेपछि लाहुरे जाने चलन र यसको रोचक पाटो नहेर्ने कुरै भएन।
बेलायतको सबैभन्दा ठुलो पुरस्कार भिक्टोरिया क्रस पाउने व्यक्ति विश्वकर्मा राणाज्यूको शालिग हो।
आजको यात्रा बुटवलबाट सुरु गर्दैछौँ। पाल्पा र गुल्मीका रोचक र रमाइलो स्थान पार गर्नेछौँ। आज समय छुट्याएरै बस्नु छ त। भिडियो केही लामो त हुनेछ, तर ज्ञान, मनोरञ्जन र जानकारीले सरोवर हुनेछ। कृपया भिडियो अन्त्यसम्म हेर्न नछुटाउनु है ल। तिनौ खोला किनारको यो भव्य बुटवल सहर, रूपन्देही जिल्ला, लुम्बिनी प्रदेशमा पर्ने यो ऐतिहासिक बटौली, यता वारी खस्यौली, एउटा सुविधा सम्पन्न र व्यवस्थित सहर हो यो बुटवल। बुटवलको यो रमाइलो बिहानी सँगसँगै यहाँहरूलाई स्वागत गर्दछु। हाम्रो पूर्वी ब्लुज युट्युब च्यानलको एउटा रमाइलो र नयाँ भाग यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। अहिले हामी छौँ बुटवलमा। बुटवल एकदमै व्यस्त छ बिहानदेखि नै। हामी यहाँबाट उत्तरतर्फ जान लाग्दैछौँ। हाम्रो आजको उद्देश्य भनेको हामी माथि गएर गुल्मी जिल्ला छिर्छौँ र गुल्मीको एउटा यस्तो गाउँ छ जहाँनिर चाहिँ झ्याप्प परेको ठुलो बस्ती लाहुरेहरूको गाउँ। हरेक घरबाट चाहिँ लाहुरमा जानु नै भएको छ र त्यहाँनिर रमाइलो चाहिँ कुराहरू छन् जुन हामी देखाउन प्रयास गर्नेछौँ। र बिचमा पर्ने पाल्पाका, त्यसै गरी चाहिँ गुल्मीको अनि कालीगण्डकीका दृश्यहरू ल्याउने हाम्रो जमर्को छ। रमाइलो भिडियो छ। हामी आज बिहानै यहाँ बुटवलबाट अब यात्रा बढाउन खोज्दैछौँ। बिचमा पर्ने दृश्यहरू यहाँहरू सामु प्रस्तुत गर्दै गर्दै नै जाने हाम्रो लक्ष्य छ। बुटवलको लखन थापा मगर चोक यहाँ पूर्वबाट आएर महेन्द्र राजमार्ग सिद्धार्थ राजमार्गमा मिल्छ। अब यहाँबाट उत्तर केही छिन दुई राजमार्गको सङ्गम नै छ। त्यहाँबाट महेन्द्र राजमार्ग पश्चिम बढ्छ र हामी भने उत्तरै बढ्नेछौँ। बुटवलको यो सडक खण्ड निकै आकर्षक र व्यवस्थित पनि देखिन्छ। हुन त तल भैरवाबाट बुटवलसम्मै यस्तै गुणस्तरीय सडक नै छ। एकातर्फी सडक, बीचमा फुल बगैँचा, स्ट्रिट लाइट र ट्राफिक बत्तीहरू जडित छन्। यो जस्तै सडक नेपालभरि भइदिए कस्तो गजब हुन्थ्यो होला। तर यो सडकको तामझाम यति नै मात्र हो। अन्यत्र त तपाईँ हामीले देखेकै र भोगेकै हो। ल हामी बुटवलबाट निस्क्यौँ र अघि बढ्यौँ। यो सिद्धार्थ राजमार्ग नै हो। भैरवाको सुनौली नाकादेखि सुरु भएर यो पोखरामा निस्कन्छ। कुल दूरी 181 किलोमिटर। यसले रूपन्देहीबाट पाल्पा, स्याङ्जा हुँदै कास्की जिल्ला पुर्याउँछ। आजभोलि निकै व्यस्त पनि रहन्छ यो राजमार्ग। विशेष गरी भारतीय पर्यटक सुनौलीबाट छिरेर लुम्बिनी घुमेर पोखरा हुँदै मुस्ताङ जान प्रयोग गर्छन् यो मार्ग। पर्यटकका निम्ति लुम्बिनी र पोखरा जोड्ने मार्ग यही हो। त्यस अर्थमा पनि यो मार्ग निकै चलायमान रहन्छ। सडक छेउछाउ स्थानीय उत्पादनहरू बेच्न राखिएका छन्। विशेष गरी सागसब्जीका पसलहरू छन्। प्राय तराईवासी पर्यटक घुम्नलाई माथि चिसो मौसम रहने पाल्पाका भेगहरूतर्फ जान्छन्। फर्कँदा सागसब्जी लिएरै जाने गर्छन् पनि। आज मौसम भने त्यति खुलेको छैन। यता त अघिदेखि पानी परेर भर्खर रोकिँदै रहेछ। साधारण पानी त अहिलेसम्म छिट्याउँदै नै छ। हामी पाल्पामा छौँ हाल। पाल्पाको तिनाउ गाउँपालिकाबाट तानसेन नगरपालिका प्रवेश गर्दैछौँ। यो डुम्रे खोला तरे पश्चात।
पाल्पाको प्रवास नजिकको स्थान यो निकै आकर्षक छ यो समथल मैदान। हुन त हामीले डाँडाकाँडा छिचोल्दै यहाँसम्म आएको हौँ, तर यहाँ समथल जमिन र आँपका बोटवृक्षले तराईकै झल्को दिन्छ। प्रवासबाट क्रमशः हामी फेरि उचाइ लिँदैछौँ। पर भित्तामा तानसेन सहरको केही झलक देखिँदैछ पनि। हामी भरे तानसेन मजाले हेर्ने नै छौँ। सिद्धार्थ राजमार्ग निकै व्यस्त नै छ। नेपालका र भारतीय नम्बर प्लेट भएका सवारी साधन झन्डै समान सङ्ख्यामा देखिन्छ अहिले। हामी प्रवासको समथल भेगबाट अब तानसेनतर्फको डाँडा उक्लिँदैछौँ। बुटोलबाट हिँडेको करिब 45 मिनट जतिमा हामी यो बर्तुङ भन्ने स्थानमा आइपुग्यौँ। आजको निम्ति सिद्धार्थ राजमार्गको यात्रा यति नै। अब यहाँबाट भित्र छिर्नेछौँ हामी।
ल, हामी तल बुटवलबाट 35 किलोमिटर आयौँ सिद्धार्थ राजमार्गलाई नै प्रयोग गर्दै। यो स्थानबाट चाहिँ अब हामीले सिद्धार्थ राजमार्गलाई चाहिँ बिदाई गर्नुपर्ने अवस्था छ। यहाँबाट चाहिँ अब हामी जान्छौँ यता गुल्मीतर्फ। यहाँबाट हुन चाहिँ यहाँ पाल्पाको सदरमुकाम छ, त्यो चाहिँ केही पर छ, करिब 5 किलोमिटर चाहिँ सडक बाटोबाट जानुपर्छ। यो स्थान नै आफैमा चाहिँ तानसेन चाहिँ होइन, वास्तवमा तानसेन केही भित्र रहेको सहर हो। अब हामी पोखरा चाहिँ यहाँबाट 119 किलोमिटर बाँकी थियो, तर हामी यहीँबाट अब बाटो छोडेर लाग्छौँ, पश्चिमतर्फ छिर्छौँ। कालीगण्डकी, तिनमुखे पुल र त्यहाँ वरपरका दृश्यहरू रमाइलो गरी हेरेर हामी भार्से पुग्ने योजनामा छौँ। आजै पुग्छौँ सायदै, आज बास बस्न पुग्छौँ। होमस्टेहरू छन् अरे, अनि भोलि चाहिँ मजाले त्यहाँको दृश्यहरू हामी हेर्नेछौँ।
बुटोलबाट करिब 35 किलोमिटर उत्तरमा पर्ने यो बर्तुङबाट हामी मोडिँदैछौँ पश्चिमतर्फ। यो गुल्मी रोड भनौँ। यो पर भित्तामा तानसेन देखिँदैछ। बाटो घुमेर पुग्छ त्यहाँ, देखिन्छ चाहिँ त्यहीँ। तर बर्तुङबाट 5 किलोमिटर सडक दूरीमा छ मूल तानसेन बजार। हुन त अहिले सबै तानसेनकै क्षेत्र भन्न सकिएला। लगभग जोडिसकियो अब त बर्तुङ र तानसेन पनि। थोरै अघि बढेपछि मूल सडकको माथिल्लो खण्डमा निकै ठुलो आकार लिइसकेको तानसेन बजार देखिन्छ। पाल्पा जिल्लाको प्रमुख व्यापारिक केन्द्र र सदरमुकाम हो यो तानसेन बजार। सल्लाहको जङ्गलबीच यसरी फिजारिएको छ तानसेन। तानसेन टुँडीखेल, पाल्पा दरबार र कैयन प्राचीन मठ मन्दिरका कारण प्रसिद्ध छ तानसेन। पर भित्तामा तानसेन लेखिएको परबाट देख्न पनि सकिन्छ। पाल्पाको यो तानसेन बजारबाट सम्पूर्ण नगरपालिकाको नाम नै तानसेन नगरपालिका रहन गएको छ। याद रहोस्, तानसेन नेपालको पुरानो नगरपालिका हो। यसको स्थापना विक्रमसम्म 2007 सालमै भएको हो। तानसेनको नामाकरणको विषयमा धेरै मान्यता र इतिहासहरू रहेको पाइन्छ। पहिले यहाँ सेन वंशको शासन हुँदा राजा ताम्रसेनबाट यस स्थानको नाम तानसेन रहन गएको मानिन्छ। ताम्रसेनले सहरी क्षेत्रहरूमा मात्र राज गर्थे पनि भनिन्छ। अर्को भनाइअनुसार मगर भाषामा तानसिंह भनेको उत्तरी बस्ती भन्ने अर्थ लाग्छ। तानसिंहबाटै नाम तानसेन रहन गएको मानिन्छ। तानसेनको अर्को अर्थ अझ रोचक छ। कतिपय स्थानीयको भनाइअनुसार धेरै पहिले यो स्थानमा एउटा राँगो खाडलमा छिरेछ। खाडलको राँगो निकाल्ने क्रममा सिङमा पक्रेर तान्ने भनी गाउँलेहरूले जुक्ति निकालेछन्। तानसिंह तानसिंह हुँदै यो स्थानको नाम तानसेन रहन गएको मान्यता धेरै स्थानीयले अझ पनि राख्छन्। हुन त तानसेन पहिलेबाटै बाक्लो बस्ती भएको स्थान थियो, तर विगत दशकबाट तानसेनले आफूलाई सहरको रूप दिइसकेको देखिन्छ। तानसेनको यही क्षेत्रभित्र ऐतिहासिक धरोहरहरू रहेका छन्। यहाँ अमरसिंह थापाले निर्माण गरेको अमरनारायण मन्दिर छ। उजिरसिंह थापाले निर्माण गरेको उजिरेश्वरी मन्दिर, खड्ग शमशेरद्वारा निर्मित पाल्पा दरबार जसलाई प्रताप शमशेरले पुनर्निर्माण गरेका थिए। यदि तानसेन घुम्नुहुँदैछ भने बग्गी ढोका, मूल ढोका, शीतलपाटी, विजय स्तम्भ र पाल्पाली ढाका उद्योग र करुवा उद्योग घुम्न छुटाउनु हुँदैन। प्राकृतिक रूपमा पनि तानसेन वरपर घुम्न लायक धेरै स्थानहरू छन्। यहाँ नजिकै श्रीनगर डाँडा, पारी लेक वन असाध्यै सुन्दर छन्। यहाँबाट करिब 16 किलोमिटर पर कालीगण्डकी किनारमै रानीमहल छ। हामीले यी सबै स्थान पहिले नै घुमिसकेकोले हाल सरसर्ती दृश्यहरू मात्र राख्दैछौँ। तल डिस्क्रिप्सनमा भिडियो लिङ्क छ। यो भिडियो सके पश्चात हेरिदिनु होला है त। केही अघिसम्म पानी परेको मौसम हाल भने खुलेर आउँदैछ। हेरौँ यहाँको सुन्दर दृश्यहरू, त्यसपश्चात अघि बढ्ने नै छौँ। बर्तुङबाट केही बढेपछि हामीले तानसेनतर्फको सडक छोडेर गुल्मीतर्फको सडक लियौँ। यहाँ गुल्मी जाने बाटो भनी सङ्केत दिएको पनि रहेछ, नत्र झुकिन सकिने रहेछ। हामी थप उचाइ चढ्दैछौँ। सोचेभन्दा राम्ररी मौसम खुलेर आयो।
आकाश निलो गरी खुलेको छ। निकै उचाइको यो स्थान चिसो नै छ। पर ठुल्ठुला नागी या पाटनहरू देखिन्छन्। यहाँ प्राय धुप्पी सल्लाका वृक्षहरू छन्। प्राय डाँडाहरू खाली पनि देखिन्छन् कतै कतै। चित्ताकर्षक स्थान पार गरिँदैछ। हामी निकै उचाइमा पुगेर ओह्रालो झर्न थाल्यौँ। भैरवथानको यो गाउँ, रङ्गीन घरहरू निकै आकर्षक देखिन्छन् यता। यहीँमाथि प्रसिद्ध भैरवथान मन्दिर छ। रोड चढाउने भाकल गरिन्छ यहाँ। हामीले धेरै उचाइ लिएर फेरि ओह्रालै ओह्रालो झऱ्यौँ र यो बेसीको स्थान आइपुग्यौँ। कति सुन्दर लाग्यो यो स्थान, एकछिन रोकिएरै हेर्न मन लाग्यो। हरियो समतल फाँट, खेतका गराहरू, यसैबीच उठेको यो थुम्की, यहीँबीच गएको मोटर सडक, कति मनमोहक छ यो ठाउँ, दृश्य आफै बोल्छ।
हामी धेरै ओह्रालो झऱ्यौँ, यो एउटा टारमा आइपुग्यो। यो ठाउँलाई भनिन्छ अर्गेली। निकै कम उचाइमा भएको यो स्थान अलिक गर्मी पनि महसुस हुन्छ। यो स्थानमा त हामीले आँप, लिची लगायतका चाहिँ तराईमै हुने खालको चाहिँ वनस्पतिहरू देख्न सक्छौँ। कस्तो अचम्म गरी यो सडक आएको छ भने केही समय अगाडि हामी यस्तो धुप्पी सल्लाह भएको चाहिँ वनस्पतियुक्त स्थानमा थियौँ, चिसो ठाउँमा भने लगभग आधी घन्टा 45 मिनटमै हामी यो तल फेरि बेसीमा झरेको आभास हुँदैछ। हुन त कालीगण्डकी यहाँ नजिकै त देखिँदैन, कालीगण्डकी केही परै छ, तर पनि यो बेसी नै हो एक प्रकारले हेर्दाखेरि। बहुतै ठुलो टार छ यो। यसै हेर्दाखेरि त यहाँनिर त सयौँ घरधुरीहरू एकै ठाउँमा चाहिँ अवस्थित छन्। हुन त यो टारको बिचमा एउटा थुम्को उठेको पहाड छ जसले यो टारको शोभा बढाएको छ। त्यो टारलाई नै, टारले फेरि त्यो पहाडलाई पनि घेरेर वरिपरि अथवा विस्तारित भएको छ कि भनेको अनुमान गर्न सकिन्छ। अहिलेको यो लगभग पानी नपरेको समयमा पनि हराभरा छ यो स्थान एकदमै। यो नयाँ चाहिँ पालुवा हालेका बोट वृक्षहरू र यो सायदै गहुँको खेती बेसी छ यो टारमा, त्यो कारणले हराभरा देखिन्छ यो स्थान। कति राम्रो छ यो अर्गेली, एकताल हेरौँ। अब हामीलाई रिडी पुग्न धेर समय बाँकी छैन, करिब 10-15 मिनटमा हामी रिडी पुग्नेछौँ। रिडीको तिनमुखे पुल हेर्दै हेर्दै फेरि हामी भार्सेतर्फ नै अघि बढ्नेछौँ।
पाल्पाको तानसेन नगरपालिकामा नै पर्छ यो अर्गली गाउँ। वरिपरि पहाड बीचको यो स्थान ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो। यहाँ पहिले राणाकालको मौसमी दरबार पनि अवस्थित थियो। हाल त्यस्ता दरबारहरू विद्यालयमा परिणत भएका छन् रे। कृषिका निम्ति प्रशस्त जमिन, यसैबीच बसेका उस्तै उस्तै देखिने ससाना घरहरू। सडक बाटो, बिजुली बत्ती लगायतका सुविधाले सरोवर छ यो स्थान। यहीँ परको पल्लो खोजबाट सायद कालीगण्डकी नदी घुमेर गएको हुनुपर्छ, यहाँबाट त देखिएन। अब रिडी त्यस्तै 5 किलोमिटर जति टाढा छ भनेपछि हामी कालीको नजिक त आइपुग्यौँ पक्का। यो टार हो, उपत्यकाको टार या भनौँ टार नै आफैमा उपत्यका। कति सुन्दर छ यो, हेरौँ यहाँ वरपरको दृश्य एकैछिन। अर्गेलीबाट अझ अघि बढियो, सडक गजब कालोपत्रे छ। यता मोटरसाइकल, साना र ठुला गाडी जस्तो पनि आउन सक्छन्। सडक केही साँघुरो महसुस हुन्छ, तर समग्रमा सहजै छ। अब त हामी लगभग रिडी पुग्नै पनि लाग्यौँ। रिडी क्षेत्र पुग्नै लाग्दा रोचक गुफाहरू घुम्न सकिन्छ। यदि विद्युतीय सवारी इभीमा आउनुहुँदैछ भने यहाँ र रिडी बजारमा पनि गाडी चार्ज गर्ने सुविधा छ। पेट्रोल पम्पहरू छन्। ठाउँ ठाउँमा खाना खाने र बास बस्ने होटल सुविधा छँदैछ। यो क्षेत्र पर्यटकहरू राम्रै गरी आवागमन हुने क्षेत्र पनि हो। रिडी खोला तरेपछिको यो रिडी बजार।
यो गुल्मीमा पर्छ। ठिक्क रिडी खोलाको किनारैमै छ बजार। यो रिडी र कालीगण्डकीको सङ्गम स्थल र यहीँ बनेको तिनमुखे पुल हो यो। कति गजबको छ यो तिनमुखे पुल पनि। यो स्थानलाई रुरु क्षेत्र र रिडी पनि भनिन्छ।
यो स्थान चाहिँ हो रिडी। यो सम्पूर्ण रुरु क्षेत्र मध्येको चाहिँ रिडी धाम चाहिँ यो हो। यो स्थानमा चाहिँ पाल्पातिर, स्याङ्जातिर र गुल्मीतिर तिनैतर्फ जान सकिन्छ। अहिले हामीले टेकेको भूमि चाहिँ गुल्मीको हो भने हामीले यहीँबाट पाल्पातर्फ हेर्दाखेरि चाहिँ ऋषिकेश धाम देख्न सक्छौँ। एकदमै धेरै ठुलो धार्मिक महत्त्व बोकेको स्थान हो यो। यहाँ नेपाल मात्र नभएर भारतदेखिका चाहिँ दर्शनार्थीहरू चाहिँ विशेष गरी यहाँनिर आउनुहुन्छ। र रिडीको सबैभन्दा आकर्षणको केन्द्र भनेको त यो तिनमुखे पुल नै हो। तिनमुखे पुलमा तिनवटा जिल्लाबाट चाहिँ तिनमुखे पुल प्रवेश गर्न सकिन्छ। बिचमा एकै ठाउँमा हब छ, अर्थात् त्यहाँनिर चाहिँ मिलन बिन्दु छ र त्यहाँबाट चाहिँ फेरि तिनैतर्फ बाँडिन सकिन्छ। एउटा राम्रो इन्जिनियरिङको नमुना यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर बगेको ठुलो नदी कालीगण्डकी हो। कालीगण्डकीमा पानी कम छ र अहिले त हामी यहाँ ट्र्याक्टर तरेको तमासा हेरेरै बसिरहेका छौँ। अब ट्र्याक्टर किन तर्न सक्यो त? यो त ठुलो विशाल नदी हो। यहाँदेखि माथि पनि हामी जहाँ हेर्छौँ उता पर्वततिर, बागलुङतिरको त्यो खण्डमा, म्याग्दीतिर यो त नदी त ट्र्याक्टर यसरी फिजारिएको ठाउँमा पनि तर्न सक्ने नदी त होइन। अब यसको उत्तर चाहिँ के छ भने यहाँभन्दा माथिबाटै कालीगण्डकीको चाहिँ जलविद्युत निकाल्नलाई चाहिँ यो पानी डाइभर्ट गरेर लगिएको छ र योभन्दा धेरै तल फेरि कतै मलाई ठ्याक्कै थाहा छैन, रानीमहलको छेउछाउ कतै त्यसको निकास हुन्छ अरे। र यो क्षेत्रमा चाहिँ अब नियमअनुसार कति 10% 20% कति छ ठ्याक्कै त्यति मात्रै पानी छोडेर त्यता जलविद्युतको लागि लगिएको छ। सो कारणले गर्दाखेरि पानी केही कम्ती चाहिँ यहाँनिर देख्न सकिन्छ। अब यो रिडी के हो वास्तवमा, रुरु क्षेत्र के हो, यहाँ तिनमुखे पुल साथै यहाँको विशेषता यहाँ स्थानीय सरबाट हामी बुझ्ने नै छौँ।
हुन त रिडी रुरु क्षेत्रभित्र पर्छ। रुरु आफैमा ठुलो क्षेत्र हो, जसको एउटा अंश रिडी हुनुपर्छ। रिडीको यो स्थान हाल पर्यटकीय क्षेत्र बनेको छ, कारण यो तिनमुखे पुल पनि हो। हुन त यो स्थान धार्मिक क्षेत्र हो। काली र रिडी सङ्गममै अवस्थित ऋषिकेश मन्दिर नेपालकै मात्र नभई भारतसम्म नै महत्त्वका दृष्टिले तीर्थाटन गरिने धार्मिक स्थल हो। यो स्थान शालिग्राम शिला पाइने स्थल हो। रिडीमा भेटिने शालिग्रामलाई निकै ठुलो धार्मिक महत्त्वका साथ आफूसँगै लगी मन्दिरमा स्थापित गरी पूजाआजा गर्छन् तीर्थालुले। यस स्थानमा माघे सङ्क्रान्ति पारेर ठुलो मेला लगाइन्छ पनि।
यो रुरु क्षेत्र भनेर हाम्रो तिनवटा जिल्लाकै निश्चित एरिया छ।
हजुर।
जस्तो तानापा 14को केही भाग पनि पर्छ, अनि कालीगण्डकी गाउँपालिकाको केही भाग, अनि हाम्रो रुरु क्षेत्र गाउँपालिकाको केही भाग। यो तिनवटा भागको मिसिएको क्षेत्रलाई रुरु क्षेत्र भनिन्छ।
हजुर।
रिडी भन्नाले नितान्त एक साइडको गुल्मीतर्फको एउटा बजारलाई पुरानो यो मगर भाषाको नाम अनुसार राखिएको नाम छ, रिडी भनेर यसरी चिनिन्छ।
हजुर। रिडीको अर्थ के हुँदो रहेछ सर?
रिडीको अर्थ मगर भाषामा तपाईँको री भनेको पानी, डी भनेको धमिलो,
री भनेको धमिलो, डी भनेको पानी।
डी भनेको पानी, री भनेको धमिलो हो।
हजुर हजुर
त्यो दुईटा शब्दलाई मिसाएर गरेर रिडी नाम हुन गएको भन्ने भनाइ छ।
हजुर। अनि सर यहाँ त ऋषिकेश मन्दिर पनि छ, यसको धार्मिक महत्त्व के छ, कहाँदेखि आउनुहुन्छ तीर्थालुहरू?
हजुर, यहाँ हाम्रो यो माघे सङ्क्रान्तिमा एउटा मेला लाग्छ। त्यो मेलामा यो क्षेत्रमा चाहिँ बास बस्ने ठाउँहरू पाइन्न। यो ऋषिकेश मन्दिरलाई फोकस गरेर विशेष गरी धर्मालुहरू, धर्मयात्रीहरू आउनुहुन्छ।
हजुर
अनि हाम्रो यस क्षेत्रमा भएको यो कालीगण्डकी करिडोर, यो ऋषिकेश मन्दिरको सामिप्यमा रहेको कालीगण्डकी करिडोर, अनि तपाईँको मदन भण्डारी राजमार्ग, यो राष्ट्रिय राजमार्ग, दुईवटा राजमार्ग छोएको छ अहिले।
हजुर।
अनि यस ऋषिकेश मन्दिर लगायत यो अहिले बनेको यो तिनमुखे पुलले गर्दाखेरि यहाँ पर्यटकहरूको एकदम घुइँचो र बढिरहेको छ।
यहाँ दुईटा राष्ट्रिय राजमार्ग कुन कुनले चाहिँ छोएको छ सर?
एउटा कालीगण्डकी करिडोर यो मुक्तिनाथसम्म जान्छ यो बाटो, अर्को मदन भण्डारी राजमार्ग भन्ने छ, गुल्मीको बिच भागबाट जान्छ।
हजुर हजुर।
अझै अर्को पनि राष्ट्रिय राजमार्ग छ, मदन भण्डारी N19 भन्ने छ। तिनवटा छन् यहाँ राष्ट्रिय राजमार्ग भनेर।
ए हजुर हजुर। ऋषिकेश मन्दिर चाहिँ कति पुरानो अथवा यसको इतिहास के छ सर यहाँ?
यो एकदम परापूर्वकाल यो कुन राजाले नुहाउँदाखेरि गण्डकीमा भेटाएर त्यो मूर्ति भेटाएर अनि मणिमुकुन्देश्वर पाल्पा साइडमा त्यो मन्दिर स्थानान्तर गरिएको छ।
हजुर हजुर
त्यो राख्न भनेर पहिला गुल्मीमा पनि एउटा मणिमुकुन्देश्वरले नै यहाँ बनाएको एउटा मन्दिर छ पुरानो, जसको दूरी ऋषिकेश मन्दिर र यो मन्दिरको दूरी त्यो बेलामा बनाउँदाखेरि पनि बराबर लेभलमा त्यो दूरी राखिएको पाइएको छ अहिले नाप्दाखेरि।
हजुर। वैज्ञानिक तवरले बनाइएको रहेछ।
हजुर, एकदम।
ए यो कुन कुन जिल्ला जोड्छ सर यसले?
यसले गुल्मी, पाल्पा, स्याङ्जा तिनवटा जिल्ला, दुईवटा प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई नजिक बनाएको छ यसले।
हजुर हजुर। यो दुईटा नदी सङ्गम देखिन्छ सर, यो दुई नदीहरू कुन कुन हुन्?
एउटा रिडी खोला छ तपाईँको पश्चिमतिरबाट आएको, उत्तरतिरबाट आएको कालीगण्डकी नदी छ।
हजुर हजुर। यहाँ त शालिग्राम पनि अत्यधिक पाइन्छ भन्नुहुन्थ्यो, अहिले के अवस्था छ सर?
एकदम हजुर, शालिग्राम त्यही गण्डकीलाई अहिले कालीगण्डकी उसले जलविद्युत आयोजनाले फर्काएको हुनाले अहिले अलिक कम पाइएको छ। पहिला व्यापक पाइन्थ्यो, तर बर्खामा उसले खोलिदिँदाखेरि यहाँ मान्छे पानी घटिसकेपछि शालिग्राम खोज्नेको अलिकति घुइँचो नै हुन्छ।
पर्यटकीय पूर्वाधार के छ सर? खाना बस्न समस्या हुने अवस्था छ छैन पर्यटकलाई?
छैन छैन, अहिले राम्रो राम्रो अलि व्यवस्थित होटलहरू पनि छ, नजिकै नजिक अझै ठुल्ठुला होटलहरू पनि बन्दैछन्। खाना बस्नलाई सुविधा राम्रो छ।
रिडी पर्यटकीय र धार्मिक रूपमा धेरै महत्त्वपूर्ण स्थान हो। सहज सडक र पर्यटकीय पूर्वाधार विकास भइसकेकोले वर्षेनी पर्यटकहरू थपिने क्रम बढेरै गएको छ। तर यहाँ कालीगण्डकीको एउटा तथ्य केही दुःख लाग्दो पनि छ। कालीगण्डकी जलविद्युत परियोजनाका निम्ति यसअघि नै पानी लगिएकोले काली नदीमा जलस्तर असाध्यै न्यून छ। यसअगाडि बडीघाट नदी मिल्नाले पानी केही थपिएको हो, नत्र त यहाँ अझ कम पानी छोडिएको देखिन्छ। हुन त जलविद्युत अपरिहार्य हो, तर यो क्रियाले नदीका जलचरलाई प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। गण्डकीको पानी तरेर यसरी ट्र्याक्टरहरू सहजै वारपार गर्न सक्ने अवस्था रहेछ हाल यहाँ। रेडीमा निकै समय बिताएर हामी अघि बढ्यौँ। अबको यात्रा भार्सेको। ज्यादै रमाइलो लाउरेहरूको गाउँ छ रे भार्से। हामीलाई हङकङ निवासी स्थानीय दाजु नरु बुढाथोकीले पर्खिराख्नु भएको छ। हामीलाई भार्सेको विषयमा जानकारी थिएन, तर भार्सेकै स्थानीय तर हाल विदेशमा रहनुहुने कुलबहादुर बुढाथोकी, माया थापा, ममता थापा र नरु बुढाथोकीले गाउँको यात्रा सहजीकरण गर्नुभएको छ। त्यो सुन्दर भासिएको गाउँ भार्से पुग्न हामी लालायित छौँ। हामी हाल कालीगण्डकी कोरिडोर हुँदै यात्रा गर्दैछौँ। यसले यतैबाट बागलुङ मालढुङ्गा निकाल्ने हो, तर सडक पूर्ण रूपमा निर्माण भइसकेको छैन। यही नदीमा एउटा अलपत्र पुल यहीँ देखिन्छ। हाम्रो देशको समस्या यही, विकास निर्माणका काम चाहिँ सुरु हुने तर पूर्ण नहुने या असाध्यै धेरै समय लाग्ने। जब सडकमा निर्माण या पुनर्निर्माण हुन्छ धेरै समय लाग्छ र स्थानीयले असाध्यै दुःख पाउँछन् र नैराश्यता पनि प्रत्यक्ष गराउँछ यसले। सडकको पुनर्निर्माण हुनु राम्रो हो, तर यस्तो हुँदै गर्दा डरै लाग्छ, कति समय भत्किएकै सडकमा यात्रा गर्नुपर्ने हो भनेर। अहिले हामीले यात्रा गरिरहेको सडक भने राम्रो छ, गजब कालोपत्रे छ यता। कालीगण्डकी किनारै किनार केही समय हिँडेर हामी थोरै भित्र छिर्यौँ यो नदीतर्फ। यो बडीघाट नदी हो। यहीँ अघि यसको पुल छ। यो यहीँ अघि नजिक कालीगण्डकीमा मिल्छ। बडीघाट नदी कटे लगत्तै यो रुद्रवेणी बजार। यहाँबाट दायाँतर्फ जान्छ कालीगण्डकी कोरिडोर। हामी भने बायाँतर्फ लाग्यौँ, खैरेनी बजारतर्फ। अब हामी बडीघाट नदीको किनारै किनार बढ्दैछौँ। बडीघाट नदी, बडी अर्थात् ठुलो र गाड भनेको नदी। बडीघाटमा पानीको मात्रा धेरै नै देखिन्छ। हामी आइपुग्यौँ खैरेनी बजारमा। यो गुल्मी सत्यवती गाउँपालिकाको केन्द्र हो। बडीघाट नदी किनारमै बसेको खैरेनी बजार निकै आकर्षक देखिन्छ। यस क्षेत्रको ठुलो बजार हो यो। अझ विकास हुने क्रममा छ खैरेनी। पर्यटकका निम्ति आवश्यक पूर्वाधारहरू विकास भइसकेको छ खैरेनीमा। विद्युतीय सवारीका निम्ति यही बजारभन्दा केही तल चार्जिङ स्टेसन अवस्थित छ, CCS2 र GBT दुवैका निम्ति। हामी खैरेनी बजारकै बिचको सडक हुँदै बढ्दैछौँ। अब हामीले हाम्रो सानो गाडी यतै कतै राखेर अर्को गाडीमा यात्रा बढाउनु पर्ने हुन्छ। भार्सेसम्मै हाल मोटर सडक त छ रे, बोलेरो र ठुला बसहरू पनि पुग्छन् रे, तर कच्ची सडक छ, हाम्रो सानो गाडी पुर्याउन मुस्किल पर्ला।
ल हामी खैरेनी बजार भन्ने स्थानमा आयौँ। खैरेनी बजारसम्म बाटो सहजै छ भनौँ, केही ठाउँमा खल्टाङ खुल्टुङ हो, नत्र सानो गाडीहरू सबै आउन सक्ने अवस्था छ। अब यहाँबाट चाहिँ हामीले हाम्रो गाडीलाई चाहिँ यहीँ राखेर अब अर्को गाडीको यात्रा रहनेछ यहाँभन्दा अगाडि। अब भार्से धेरै टाढा त होइन, तर पनि केही कच्ची बाटो भएको कारणले स्कर्पियोमा हामी अगाडि बढ्दैछौँ। अब केही छिनमै हामी गाउँ पुग्छौँ। गाउँ पुग्न र गाउँको दृश्य हेर्न चाहिँ एकदमै धेरै हामी सबैजना उत्साहित छौँ।
हेरौँ कति सुन्दर गाउँ छ र त्यहाँको चाहिँ जनजीवन पनि हामी ल्याउने प्रयास गर्नेछौँ।
खैरेनी बजारबाट हामी बढ्यौँ भार्सेतर्फ। भिडियो यहाँसम्म हेर्नुहुँदैछ भने नछोड्नुहोस् है त, साह्रै रोचक यात्रा रहनेछ यसअघि। अब एकैछिनमा हामी उचाइमा आइपुग्यौँ। खैरेनी बजार अब तल देखिँदैछ। हाल त केही गर्मी स्थानमै छौँ हामी। भार्से चाहिँ असाध्यै चिसो रहन्छ रे। यता त सालका वृक्षहरू पनि देखिँदैछन्। क्रमशः उचाइ चाहिँ हामी चढी नै रहेको छौँ। सडक किनारमै गाउँहरू बसेका देखिन्छन्। वरपर हरियाली बीच पहेँला फुस्रा डाँडाहरू मनोरम देखिन्छन्। भार्से जाने दुईवटा सडक रहेछन्। हामी चाहिँ छोटो सडक भएर जाँदैछौँ। अर्को सडक तल खैरेनीबाटै छुटिन्छ रे, जुन केही लामो पर्नेछ, तर त्यस बाटोबाट ठुलो मोटरहरू पनि चढ्छन् रे। रोचक कुरा त के भने यो सडक भार्सेकै एकजना व्यक्तिले आफ्नै जोडजाममा बनाएको, एउटा व्यक्तिले बनाएको सडक भार्सेकै कुलबहादुर बुढाथोकीको पहलमा। मोटर सडक बनाउने मात्र नभई यसलाई पुनर्निर्माण गर्ने, साफसफाइ गर्ने काम पनि हुँदो रहेछ। हामी गाडीभित्र यी यस्तै गफगाफ गर्दै अघि बढ्दैछौँ। केही समयमै हामी अझ उचाइ थपेर बिस्तारै चिसो मौसममा प्रवेश गर्दैछौँ। सडक ठुलो भिरबाट गएको छ। कतिपय ठाउँमा त सडकले त्रसित पनि बनाउँछ। अप्ठ्यारो भूगोल पार गर्दै बढेको छ सडक। भूगोल अप्ठ्यारो तर सडक सहजै भनौँ। वर्षको 12 महिनै सवारी साधन चल्ने गरेको सडक छ। तल खैरेनीसम्मको यात्रामा सहरीकरण र बजारी क्षेत्रको व्यापकता थियो। जब खैरेनीबाट उकालो लाग्यो, एकैचोटि ग्रामीण भेगमा छिरेको आभास भयो। पुराना प्रकारका घरहरू, शान्त जीवनशैली, होहल्ला नभएको गाउँले रहनसहन, यो अनुभूति हुँदैछ हाल। यसरी नयाँ ठाउँ नयाँ गाउँतर्फ बढ्दा मनमा छुट्टै अनुभव हुन्छ। हामी यसअघि तल खैरेनीसम्म त आएका थियौँ, यताको यात्रा चाहिँ पहिलो पटक हो। नयाँ क्षेत्रतर्फ बढ्दै गर्दा जहिले रमाइलो अनुभूति हुन्छ नै। यहाँ वरपरका दृश्यहरूमा रमाउँदै नै अघि बढ्दैछौँ हामी। केही माथि आएपछि यो थपक्क बसेको सानो उपत्यका रूपी स्थान आइयो। खेतीयोग्य जमिनको बिचमा बसेको यो स्थानलाई जुनिया भनिँदो रहेछ। कति रमाइलो बस्ती हो, यस्तो पहाडी भेगको टारिलो स्थान। यहीँ अघिको डाँडापारी कतै भार्से छ अरे। भार्से पनि यस्तै स्थानमा अझ ठुलो गरी बसेको बस्ती छ भन्ने बुझियो। भनेपछि यो डाँडाको वारिपारी दुवैतर्फ उस्तै उस्तै खालको गाउँ बसेको रहेछ। यो क्षेत्रमा मगर जातिको बाहुल्यता छ। यता चाहिँ ठकुरी र मिश्रित बसोबास पनि रहेछ। पहिलेबाटै पानीको समस्या थियो रे यहाँ। सिँचाइ र खानेपानी माथि भार्सेतर्फबाटै आउँथ्यो रे। यहाँ चाहिँ स्रोत रहेनछ। ल यहाँ भेटियो भार्सेको गेट। सत्यवती गाउँपालिका 8 भार्सेमा स्वागत गर्दैछ यो गेटले। तलबाट एउटा डाँडा छिचोलेर केही गहिराइमा झरेपछि हामी अर्को उपत्यकामा आइपुग्यौँ। यो भार्से गाउँको लगभग सुरुवात बिन्दु। घरहरू सुरु भए अब। यहीँ अघि एउटा मन्दिर पनि छ। हामी भार्सेको समग्र पहिलो दृश्य हेर्नको लागि आतुर छौँ।
ल हेर्नुहोस्, यसरी गहिरो गरी भासिएको गाउँ, परदेखि वरसम्म फिजारिएको बस्ती, तल गहिराईमा खेत, कस्तो रमाइलो स्थान साँच्चै हो। ल अब गाउँघर मजाले घुमौँ। भार्सेमा घुम्न लायक धेरै स्थानहरू छन्। पहिले झुलेथुम कालिका मन्दिरबाटै सुरु गरौँ है त। यो मन्दिर र स्थानीय लाहुरेबीच एउटा सम्बन्ध पनि छ, बुझ्नेछौँ हामी।
हाम्रो बाजेको नाम त के पो बुवा?
मेरो नाम यमबहादुर छन्टुल।
ए, पहिले त तपाईँ यहाँको मुखिया पनि हुनुहुन्थ्यो नि?
भन्नाले अब मेरो बाको पाला मुखिया थिए, त्यसैले बाउ चाहिँ बित्नुभयो, त्यहाँपछि फेरि मैले सम्हालेँ।
मुखिया अहिले त छैन। ए, मुखिया अहिले पनि मुखियै हुनुहुन्छ?
न अहिले अब नाम मात्रै मुखिया हो, न त सबै
ए, नाम चाहिँ मुखिया छँदैछ, जे होस्।
मुखिया भनेपछि अब चिन्छन्।
अहिले त यो मन्दिरको पुजारी पनि हुनुहुन्छ।
हजुर
हजुर। ए, यो चाहिँ कालिका देवीको मन्दिर हो।
हजुर, यो बागलुङ कालीको शाखा होइछन्, उहाँहरूले लिनुभयो र दुई बहिनीमा एक बहिनी कान्छी चाहिँ यहाँ लिनुभएछ भन्ने कुराहरू।
अनि जेठी चाहिँ बागलुङ कालिका।
हजुर,
ए, उहाँ बागलुङ कालिकाको बहिनीको चाहिँ यहाँनिर छ। यहाँ चाहिँ पूजाआजा विशेष चाहिँ कुन अवसरमा हुन्छ यहाँ?
यो यदि भक्कल छ भने अघि पछि पनि भइरहन्छ पूजाआजा, नै त दसैँतिर चैते दसैँ टाइममा सब विशेष गाउँले सबले चलाउँछ।
पाइयो। हजुर हजुर, विशेष पूजा।
कालिका मन्दिर एउटा सानो थुम्कोमा अवस्थित छ। मन्दिरको प्राङ्गणबाटै गाउँको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। यहीँबाट उचाइको थाप्ले लेक र भार्से देउरालीका पहाडको मनोरम दृश्य पनि देख्न सकिने रहेछ।
विशेष त हामीले यो ठाउँदेखि चाहिँ केही शुभ कार्यको लागि जाँदाखेरि, चाहे विदेशको यात्रा होस्, चाहे हामीले सेनाको लागि जागिर खान जाँदाखेरि होस्, हामीले शक्तिपीठ कालिका देवीको शरणमा परेर उहाँसँग भाकल गरेर गएपछि हाम्रो मनोकामना पुरा भएपछि फेरि फर्केर आएपछि यहाँ एकदम सभ्य र भव्य तरिकाले हामीले बाजा गाजासहित यहाँ पञ्चबली हुन्छ कि पूजाआजा हुन्छ कि त्यो दिने चलन चाहिँ यथा छ यो हाम्रो गाउँको वासीहरूकोमा। यहाँ अहिले पनि हामीलाई स्टिल अहिले पनि छ हामीसँग मौला र शिला, त्यति बेला बागलुङ कालिका मन्दिरदेखि लिएको मौला र शिला स्टिल अहिले पनि छ। त्यो सबभन्दा ठुलो भनाइ के छ भन्दा त्यो शिला लिँदाखेरि 7-8 जनाले पनि उठाउन नसकेको शिला त्यहाँ राम्रोसँग धुपधजा गरिवरी त्यसपछि डोलामा हालेर लिएर यहाँ प्रतिमूर्ति यहाँ थपना गरेपछि एकदम गाउँलाई पनि राम्रो भएको र यहाँका सबै हामी भार्सेवासीलाई सधैँभरि उहाँकै आशा छ, उहाँकै रक्षा गर्नुभएको छ भन्ने हामीलाई एकदमै ठुलो आशा लिएर उहाँलाई एकदमै मान्ने चलन छ हाम्रो।
भार्से यो भेगको पुरानै गाउँ हो। यकिन यति नै अघिदेखिको भन्ने त छैन, तर खानी खन्ने क्रममा यो गाउँ बसेको हो भन्ने कथन चाहिँ छ। सायद 200-300 वर्ष अघिको हो कि त। हाल पनि गाउँ वरपर तामाखानी छन्। हामी त्यहाँ पुग्ने नै छौँ केही छिनमा। तामाखानी माथिको भित्तामा बसेर यहाँ बस्न आउँदा वासस्थानको मुद्दा खेपेर मगरहरूले जितेको र गाउँको अख्तियारी दिइएको बुढाथोकी मगरहरूको हालसम्म बसोबास छँदैछ। यो गाउँ मगर बस्ती हो, पुरानो गाउँ, तर आधुनिक सोच बोकेका स्थानीय। आफ्नो गाउँलाई आफैले बनाउनुपर्छ भन्ने सोच। यहाँ त विकास निर्माणका प्राय सबै काम गाउँले या भनौँ लाहुरेहरूले नै गरेका छन्। हुन त लाहुर हरेक घरबाट गएकै छन्, कोही नेपाली सेना प्रहरी, कोही भारतीय सेना र धेरै तेस्रो मुलुकमा पनि। एउटै घरमा 5 जनासम्म लाहुरे पनि हुन्छन्, न्यूनतम एक त छँदैछ। बाहिरी दुनियाँ देखेर आधुनिक बनिनुपर्छ भन्ने सोच त छँदैछ, तर यो गाउँ शिक्षाको दृष्टिकोणले अघि पनि छ। 2008 सालमा त यहाँ विद्यालय खुलेको थियो, जबकि 2007 सालसम्म राणाकालमा शिक्षा नै पाउँदैन थियो। यहाँको भार्से जनसहयोग माविले शिक्षाको इतिहास सँगालेरै राखेको छ।
अहिले हामी छौँ भार्से जनसहयोग माविमा। यो विद्यालय पृथक छ धेरैवटा कुराले। अब मैले यसै भनिराख्दा त किन पृथक छ भन्दा पहिलो कुरा त यो 2008 सालमा, विक्रमसम्म 2008 सालमा स्थापना भएको र यही वर्ष चाहिँ यसले चाहिँ 75औँ हिरक महोत्सव मनाइसकेको अवस्था छ। र यो भवनहरू जुन हामी पृष्ठभूमिमा देखिरहेछौँ, तल चाहिँ भर्खरै सिमेन्टीकरण गरियो, तर माथिको चाहिँ अन्य कुराहरू त त्यही पहिलो पुरानो भवन नै हो यो। र मैले नेपालमा देखेका मध्ये एउटा पृथक शैलीको भवन भएको विद्यालय पनि हो। अहिले वर्तमान अवस्थामा शिशु कक्षादेखि कक्षा 10 सम्म यहाँ पठन पाठन भइरहेको अवस्था छ। बसाइसराई लगायत विभिन्न कारणले गर्दा विद्यार्थी सङ्ख्या त केही कम छ। अहिलेको अवस्थामा 100 जना मात्र विद्यार्थी हुनुहुन्छ। तर
विद्यार्थीका लागि सबै आवश्यक सामग्रीहरू, अध्ययन अध्यापनका लागि चाहिँ चाहिने सम्पूर्ण कुराहरू, साथै यहाँ त विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा पनि अगाडिदेखि नै दिइरहेको अवस्था छ। यहाँनिर कम्प्युटरको अध्ययन, कम्प्युटरको अध्यापन पनि गराइन्छ। र यो हेरौँ विद्यालय कति पृथक छ, यसको बनौट, यसको चाहिँ जुन संरचना छ, माथि अहिले पनि यद्यपि ढुङ्गाका छानाहरू देख्न सक्छौँ, पुरानो रेलिङ काठको प्रयोग गरिएको एउटा फरक विद्यालयमा चाहिँ आएको अनुभूति भइरहेको छ।
यो चाहिँ स्कुल श्री भार्से जनसेवा माध्यमिक विद्यालय यसको सुरुवात चाहिँ 1987 सालमा चाहिँ यहाँ पठन पाठन कार्यक्रम सुरु भएको थियो भने 2008 सालमा सरकारसँग स्वीकृति प्राप्त लिएपछि मात्र यो बनेको स्कुल गुल्मी जिल्लाकै पहिलो मावि स्कुल चाहिँ यो भएको जानकारी गराउन चाहन्छौँ। पहिला 2008 सालमा जुन समय बनेको स्कुल थियो त्यो तथा यद्यपि त्यही स्कुल नै छ यो। यसको पछाडिपट्टि एउटा ठुलो छात्रावास थियो। त्यो छात्रावासमा चाहिँ बागलुङ अनि यो गुल्मीका विभिन्न क्षेत्रदेखि पाल्पादेखि चाहिँ विद्यार्थीहरू आएर पठन पाठन हुने। त्यति बेला चाहिँ यो लगभग लगभग 2045 40-45 चाहिँ यो स्कुलले चाहिँ 1200देखि लिएर 1300 जना विद्यार्थी बोकेको स्कुल हो।
भार्से गाउँ, हुन त यो सम्पूर्ण क्षेत्र भार्से नै हो, तर टोलहरू फरक फरक छन्। गुल्मी जिल्लाकै मगर बसोबास रहेको ठुलो गाउँ हो भार्से। भार्से गाउँको उपनाम लाहुरे गाउँ बनिसकेको छ हाल। यहाँ अलग्गै परम्परा र संस्कृति छ। भार्से समुद्री सतहबाट करिब 1800 मिटर हाराहारीमा छ, तर यहाँ घुम्न लायक र मोटर पहुँच भएकै स्थान 2200 मिटरसम्म पनि छन्। घुम्नका निम्ति त यहाँ प्रशस्त ठाउँ छन्। पर्यटकहरू आउने क्रम बढ्दै नै जाँदैछ। हिउँदमा यो स्थानलाई हिउँ परेर सेताम्बे बनाइदिन्छ, तर जलवायु परिवर्तनको असर सायद केही वर्ष यता हिउँ परेकै छैन। तलका क्षेत्रका तुलनामा यहाँ चिसो हुन्छ। बर्खाका दिनहरूमा पनि यहाँ शीतलता महसुस हुन्छ। लगभग वर्षको सबै महिना पर्यटकहरू आउन उचित मौसम रहन्छ यहाँ। भार्से गाउँमा रानीवन सामुदायिक होमस्टे छ, सबै सुविधाले सरोवर। आजको हाम्रो बसाइ यहीँ हुनेछ। भोलि बिहान उठेर हामी उकालो लाग्नेछौँ थप रोचक स्थानहरू भ्रमण गर्न। भार्सेको रानीवन सामुदायिक होमस्टे हेर्नुहोस् कति सुन्दर छ होमस्टे। हामी यहाँ आउँदा चाहिँ अब यहाँ हिउँ पर्ला कि जस्तो भयो। हुन त यो फागुन चैतको बेलामा हिउँै त नपर्ला, असिना चाहिँ पर्ला कि, पानी चाहिँ एकदम मलाकमिलिकका साथ चाहिँ पानी पर्दैछ। आजको हाम्रो बास यहाँ, पानीलाई स्वागत छ र भोलि बिहान खुलेको मौसमको आशा गरौँ र रमाइलो दृश्य बिहान लिएर हामी फेरि आउनेछौँ। गाउँ घुम्न धेरै बाँकी छ, धेरै ठाउँहरू पुग्न बाँकी छ। हेरिराख्नु होला, दृश्य चाहिँ हेर्न नछुटाउनु होला। फेरि पनि आग्रह, पानी पर्यो। होमस्टे आमाहरूले सञ्चालन गर्नुहुन्छ। सामुदायिक होमस्टे भएकोले गाउँका आमाहरू पालो मिलाएर होमस्टेमा खटिनुहुन्छ। निकै सक्रिय यहाँका आमाहरू। ल, आजको नयाँ बिहानीमा यहाँलाई फेरि स्वागत छ। हामी रानीवन सामुदायिक होमस्टेमा बास बस्यौँ र बिहानै उठेर बाहिर निहाल्यौँ। भार्से उपत्यकाको यो उत्तरी पाटो, यही पाटोमा हाम्रो होमस्टे रहेछ। गाउँका घरहरू यसरी छरिएर बसेका देखिन्छन्। माथि गुफा जाने सिँढी रहेछ। स्थानीयहरूले व्यावसायिक नगदे बालीमा किवी लगाउने चलन बढेको रहेछ यहाँ। होमस्टेको बरेन्डाबाट गाउँका घरहरू देखिन्छन्। कति राम्रा चिटिक्क परेका गाउँले घरहरू छन्। होमस्टेमा आमाहरूको चहलपहल बिहानबाटै सुरु भइसक्यो। हामी लगायत केही अन्य पाहुनाहरू पनि हुनुहुन्छ आज होमस्टेमा। आज बिहानै भार्सेमा हामी उठेर हेर्दा मौसम चाहिँ सफा छ। हिजो पानी परेर अझै खुलेछ, मौसम खुल्नलाई सहयोग गरेछ। अब हामी मजाले घुम्छौँ यहाँनिर। यो होमस्टे हामी बसेको, हिजो पानी परेर चाहिँ धुम्मिएको मौसम आज बिहानैदेखि खुलेको छ। अब धेरै राम्रो ठाउँहरू छ, रोचक ठाउँहरू छ। तामाखानी, पहिलेका कथाहरू, यहाँ माथि गुफा, अनि यहाँ देउरालीमा एउटा रोचक कुरा छ। लगायत यो गाउँको परिवेश फेरि घुम्न बाँकी नै छ। निरन्तर हामी यो कुराहरू ल्याउँदै जानेछौँ क्रमशः एकपछि अर्को गरेर। हेर्न अन्तिमसम्म चाहिँ नछुटाउनु होला, फेरि पनि आग्रह गर्दछु म। भार्से वास्तवमा के हो त? यसको नामाकरण, इतिहास र वर्तमान अवस्था सुन्न र बुझ्न लायक छ। तामाखानीको इतिहास र यसका कथाहरू भने हामी माथि खानीमै गएर हेर्नेछौँ र बुझ्नेछौँ। हाल भने यसको वृत्तान्त सुनौँ है त।
चारैतिरबाट डाँडा काँडाले घेरेको एउटा भासिएको जस्तो ठाउँ भएको कारणले चाहिँ यो हाम्रो भार्सेको गाउँ नै नामाङ्करण चाहिँ भार्से राखिएको भन्ने कुराहरू जानकारी हुन आएको छ। खैरेनीदेखि उकालो लागेपछि निकै नै भिरालो भिर जस्तो बाटो होला, ठाउँ होला भन्ने उहाँले अनुमान गर्नु हुँदो रहेछ। ओहो, भार्से त एउटा यस्तो उपत्यका जस्तो ठाउँ रहेछ भन्ने सबैले चाहिँ गुणगान गाउनुहुन्छ। अहिले 300देखि 320को हाराहारीमा घरधुरीहरू त छ, तर बसाइसराई भएको कारणले गर्दा निकै नै घरधुरी घर चाहिँ छ भने त्यहाँ खाली घरहरू चाहिँ धेरै नै देख्न सकिन्छ। बसाइ सर्नुको मुख्य कारण चाहिँ यहाँका जो भार्सेवासीहरू हुनुहुन्छ उहाँको धेरैभन्दा धेरै आर्मीमा सेनापति जागिर गर्ने, ब्रिटिस आर्मी, भारतीय आर्मी र केही मात्रामा नेपाल आर्मी र विशेष गरी हङकङ, युके जस्ता ठाउँहरूमा चाहिँ धेरै भएर नोकरी गर्ने कारणले गर्दाखेरि उहाँलाई मलाई लाग्छ उहाँले विभिन्न किसिमका सेवा सुविधाले गर्दा नै यो ठाउँलाई छोड्न बाध्य हुनुभएको जस्तो लाग्छ। यो लाहुरेको गाउँ ऐतिहासिक गाउँ भनेर परापूर्वकालदेखि नै चिनिआएको छ। हाम्रो प्रथम विश्वयुद्धमा 84 जना भार्सेवासीहरूले चाहिँ सेनामा जागिर खानु भएको थियो। दोस्रो विश्वयुद्ध 244 जनाले चाहिँ दोस्रो विश्वयुद्ध भार्सेले लड्नु भएको थियो भने त्यसको लगत्तै फेरि एकदमै प्रत्येक घरमा एक घर एक लाहुरे चाहिँ भएकै कुराले गर्दा लाहुरेको गाउँ भनेर चिनिन्छ। यो 200 वर्ष पुरानो इतिहासमा हाम्रो 200 वर्ष पुरानो गाउँ छ। पुरानो पुरानो घरहरू घुमाउने घर जस्ता घर एक दुईवटा अझै पनि देख्न सकिन्छ, तर यो नेपाल सरकारको नियमअनुसार यो खरको छानो, विस्थापित खरको छानोले गर्दाखेरि अहिले चाहिँ निकै नै प्रभाव पारे जस्तो महसुस गरेको छु गाउँमा। यहाँ धेरैभन्दा धेरै चाहिँ मगरहरूको बस्ती भएको ठाउँ, मगरहरूको बसोबास भएको ठाउँ, तर मगर भाषा नबोलिने ठाउँ फेरि भार्से। उत्तर पश्चिम बागलुङदेखि बसाइसरी यहाँ तामा खानी खन्ने सिलसिलामा चाहिँ भार्सेभित्र आएको यो इलाकालाई हामीलाई तल्लो बाइस खानी भनेर चिनिन्छ हाम्रो यो भार्सेको इलाकालाई। तथापि त्यो तल्लो बाइस खानीको खानी खन्ने सिलसिलामा चाहिँ त्यति बेला मगर हाम्रो खाम भाषा बोलिन्थ्यो भन्ने भनाइ छ। तर यहाँका चौबिसे राजाहरूले चाहिँ त्यो खानी खन्दै जाँदा भित्र सुरुङ्ग जाँदाखेरि मगर भाषा खाम भाषा बोल्दाखेरि चाहिँ यहाँका राजाहरूले चाहिँ नबुझ्ने त्यो भाषा जब जो मान्छेले त्यो भाषा बोलिन्थ्यो उनीहरूलाई चाहिँ सजाय दिन्थ्यो अरे, दण्ड दिन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो भाषै बोल्न नदिएको र त्यो भाषै लोप भएर गएको भन्ने बुझिन्छ। यी सुरुङहरू धेरै मात्रामा छ, तामाखानीका सुरुङहरू एकदमै यो देख्ने हेर्ने लायकका तामाखानी सुरुङहरू छ। त्यसमध्ये मैले दुई चारवटा तामाखानी अहिले हजुरलाई घुमाउँछु।
भार्से गाउँबाट फेरि मोटर चढेर हामी उकालो लाग्यौँ। अब भने हामी धेरै रोचक र महत्त्वपूर्ण ठाउँहरू पुग्नेछौँ। यहाँको दरबार, भार्से देउराली र तामाखानी प्रत्यक्ष गएर हेर्नेछौँ। गाउँ त यता पनि फैलिएकै रहेछ। यो बाटोको निकास यतैबाट पोखरा निस्किँदो रहेछ।
भार्से गाउँभन्दा थोरै अगाडि आइसकेपछि यो स्थानबाट चाहिँ माथि डाँडा उक्लिन सक्ने अवस्था छ। यो माथिको डाँडामा चाहिँ पहिले यो भार्से अर्कुल दरबार भएको स्थान हो। अहिले पनि हेर्दा बडो अजङ्गको भिड देखिन्छ। यहाँ त झन्डै 300 वर्षसम्म चाहिँ भुरे राजाहरूले चाहिँ राज्य गरेको भन्ने चाहिँ कथन छ। 1500 विक्रम सम्वत 1500देखि 1795सम्म चाहिँ यही स्थानबाट चाहिँ यो क्षेत्रको शासन चल्यो। पछि गुल्मी चाहिँ राज्यले चाहिँ यसलाई आफ्नो अधीनत्वमा ल्यायो भन्ने कथा छ। त्यो एउटा रमाइलो कुरा पनि छ जुन चाहिँ हामी माथि दरबारमै पुगेर यहाँ स्थानीयबाट सुन्ने पनि छौँ।
ल हामी उक्लिँदैछौँ अर्कुल दरबारतर्फ। दरबार जाने यो अगाडिको प्रवेशद्वार नै भनौँ। यो द्वारको माथिबाट पुरानो सिँचाइ कुलो गएको छ। यो पुरानो इन्जिनियरिङ रहेछ। माथिबाट कुलो, तलबाट प्रवेशद्वार। ल अब छिरौँ है त यो गजब द्वारबाट। देब्रेतर्फ विशाल भिर छ। भिरकै यो खण्डबाट माथि उक्लने सिँढी मार्ग छ। हुन चाहिँ पहिले दरबार उक्लने सानो गोरेटो अन्यत्रबाटै थियो रे। यो नयाँ सिँढी मार्ग हो। यो पनि गाउँलेहरूकै प्रयासबाट बनेको। वास्तवमा भार्सेली स्थानीयहरू आफ्नो प्रयासबाट यति धेरै विकास गर्नुभएको छ। यसको प्रचार प्रसार नभएर हो, तर सायद नेपालमा धेरै व्यक्तिगत लगानीबाट विकास गरिएको गाउँमा पर्छ भार्से। स्थानीयसँग बुझिहेर्दा प्रचार गर्नुभन्दा पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभिप्राय रहेको बुझियो। यी सबै कार्यहरूमा अभिभावकत्व निभाउने र प्रत्यक्ष अप्रत्यक्ष जोडिने सबैप्रति नमन छ। यही डाँडाको चुचुरोमा अवस्थित छ अर्कुल दरबार। पहिले नेपाल ससाना राज्यमा विभाजित हुँदा यहाँ भुरे टाकुरे राजाहरूले ससानै क्षेत्रमा राज्य गर्थे। त्यस बखतका मगर राजाले यहाँ र यसमाथिको डाँडामा दुईवटा दरबार बनाएका थिए। यसभन्दा माथिको डाँडाको दरबार उचाइमा भएकोले हिउँदमा हिमपात हुने र अत्याधिक चिसो हुने पनि गर्थ्यो। त्यो बखत राजा यता बसाइ सर्थे भने गर्मीयाममा फेरि माथिल्लो दरबार जान्थे। यो दरबार यस्तो स्थानमा छ जहाँ तिनतिरै भिर छ र एकातर्फबाट मात्र माथि चढ्न सकिने गरेको ढलान छ। शत्रुबाट त्यही एक ठाउँमा सेना राखी सुरक्षा दिइन्थ्यो, जबकि अन्यत्रबाट यो उचाइ चढ्न त हाल पनि सम्भव देखिँदैन। पछि गुल्मी राज्यले यो ठाउँमा आक्रमण गर्ने प्रयास गर्दा ढलानतर्फको चढ्न योग्य ठाउँमा तोरी कोदो पोखिदिएर चिप्लो बनाएको कथा किंवदन्ती सुन्न पाइन्छ यहाँ। हुन त पछि यो राज्य गुल्मीले जित्यो, तर लडाइँ यहाँ भएन। तल बेसीमा कतै लडाइँ भएको इतिहास सुन्न पाइन्छ स्थानीयबाट।
यो 2200 24 कालीन दरबारको अन्तर्गत यो भार्सेमा दुईवटा दरबार, एउटा ग्रीष्मकालीन दरबार माथि फुर्सेथानमा छ भने यो शीतकालीन हिउँदोमा चाहिँ यो अर्कुलमा छ। यहाँ पानीको अभाव हुन्छ हिउँदोमा, हिउँदोको लागि यहाँ आउनु पर्यो। अनि बर्खामा चाहिँ उहीँ माथि छ फुर्सेथान भन्नेमा छ, त्यहाँ पनि यसरी घेराबन्दी चाहिँ गरेर राखेको छ। यो राजाले राज गर्ने तल सागाट भन्ने ठाउँमा यहाँको मान्छेहरू खेत धान रोप्न जाने बेलामा राजा पनि गयो अनि यहाँको प्रजाहरूलाई लगेर जाने बेलामा गुल्मी दरबारको राजाले त्यो धान रोपिरहेको बेलामा सागाट भन्ने ठाउँमा आक्रमण गरेपछि यहाँको राजालाई हुँ मारेपछि यो गुल्मी दरबारसँग चाहिँ यो जोडिन पुग्यो। यो रानीकुवा यहाँ नजिकै हो, यहाँ रानी नुहाउन जाने यहाँ हो भन्ने कुरा सुनियो, तर यहाँ तल भिड छ। पहिला भिरमा त जाने कुरा त भएन, पहिला यो बाटो त राम्रै थियो होला, पछि यो अब 200-300 वर्ष पछि त केही भूस्खलन केही न केही भएको भएर होला यहाँ राम्रो छ। यहाँ परेड खेल्ने ठाउँ यहाँमा पर यहाँ सिम छ। अनि यहाँ मान्छेले उस गर्ने परेड खेल्ने ठाउँ भयो, अलिकति माथि परपट्टि सम्म एउटा जमान छ, त्यहाँ मैदान भन्छ अहिले पनि। जसरी यो राजाको आक्रमण भइसकेपछि यो सम्हाल्ने कुरामा भयो, यो सम्हाल्ने बेलामा यहाँको मगरहरूले खामी शिरेशहरूले पछि उहाँलाई यो बुढ्यौली दिएको भएर उहाँलाई बुढाथोकी भयो। अनि यो यहाँको जति हात हतियारहरू छ यसको टोप यो जुनिया कोटमा छ, यहाँको कोटमा। अब यहाँहरूको उसले नसकेपछि त्यसलाई सम्हाल्ने मान्छे को चाहिन्छ भनेपछि जुनियाको ठकुरीहरू बोलाएर उहाँहरूलाई दिएको छ। तपाईँहरू त्यो जुनियाको कोटमा जाने भने त्यहाँ एउटा टोप छ।
गुल्मी राज्य त्यो बखतको यो क्षेत्रको शक्तिशाली राज्य रहेछ। यो भार्से क्षेत्र र अर्कुल दरबार जब गुल्मीको अधीनमा गयो, यो क्षेत्रमा प्रशासनिक पहुँच टाढा पर्ने देखियो। त्यो बखत गुल्मीले यस्ता धेरैवटा राज्य एकीकरण गरियो। पुरानो राजा नरहेपछि गाउँघर नेतृत्वविहीन बन्यो। भार्सेमा पनि अन्यलता छायो। यो देखेपछि गुल्मीका राजाले यहीँका स्थानीयहरूलाई क्षेत्रीय नेतृत्व गर्न एउटा उपाधि दिए, त्यसलाई बुढ्यौली दिएको भनियो। यसरी बुढ्यौली पाएका मगरहरूलाई बुढाथोकी मगर भनिएको इतिहास सुन्न पाइयो स्थानीयबाट। हाल अर्कुल दरबारलाई पुनर्निर्माण गर्ने योजना रहेछ। पुरातत्व विभागले यो विषयमा चासो दिएको रहेछ। नेपालका 2200 2400 र भुरेटाकुरे राज्यका विषयमा बुझ्न यो स्थान उपयुक्त रहन्छ। अर्कुल दरबार पहाडको उचाइमा रहेकोले यहाँबाट वरपर सबैतिरको दृश्य मजाले देखिन्छ। भार्से एउटा सानो उपत्यका कसरी हो यहाँको दृश्यले स्पष्ट बताउन सक्छ। साँच्चै भासिएको ठाउँमा रहेछ भार्से भन्ने यकिन हुन्छ यहाँबाट हेर्दा। यहीँबाट पहिले त सुरुङ मार्ग पनि थियो भन्ने भनाइ सुनिन्छ कतै कतै, जहाँबाट रानीहरू अजङ्गाको भिरको कुवा पुग्ने गर्थे रे। हाल चाहिँ त्यो सुरुङ देखिँदैन। ल हामी अर्कुल दरबारबाट तल झऱ्यौँ र मोटरमा चढेर अझ उचाइतर्फ बढ्यौँ। यो स्थानमा परपरसम्म गोठहरू देखिन्छन्। भैँसी गोठहरू अवस्थित छन् यहाँ। अब यहीँमाथि भार्से देउराली घुम्नेछौँ हामी र त्यसपछि रहस्यमयी तामाखानी पुग्नेछौँ। पर भैँसीको गोठहरू र माथि देउराली देखिँदैछ अब। ल यो हो भार्से देउराली, पहाडको धुरीमा अवस्थित निकै रोचक स्थान। यहाँ स्तूपा छ र पर्यटकका निम्ति खेल्ने रमाउने स्थान छ। यही स्थानमा उभिएर चारैतर्फको दृश्यहरू हेर्न सकिन्छ। यहाँ पनि होटल या होमस्टे छ। खाजा खाना खाने, रातै बिताउने व्यवस्था पनि छ। उत्तरका हिमशृङ्खला आज देखिएन। खुलेको मौसममा त औधी रमाइलो हिमाली दृश्य देख्न पाइन्छ र यहाँबाट।
तलको भार्से गाउँबाट करिब आधी घन्टा जसो मोटर यात्रा गरेर हामी यो समुद्री सतहबाट करिब 2100 मिटर उचाइमा रहेको भार्से देउराली बौद्ध स्तूपा आएको छौँ। कति सुन्दर ठाउँ छ यो। बिचमा स्तूपा छ, दृश्य अवलोकन गर्नको लागि एउटा भ्यू पोइन्ट बनाइएको छ। त्यहाँबाट चाहिँ उत्तरतर्फ हेर्दा झपक्कै आँखै अगाडि हिमशृङ्खलाहरू देखिन्छन्। आज तुवालो छ, यद्यपि केही हिमालहरू हामीले देख्न पाएको अवस्था छ।
यति सुन्दर, यति मनमोहक ठाउँ छ यो। लगभग डाँडाको चुचुरो यो भेगको लागि भएको कारणले वरिपरि सबैतिरको दृश्य देख्न सक्छौँ। माथिल्लो खण्ड, तल्लो खण्ड, यतापट्टि केही डाँडाहरू छन्। अहिले त गुराँस फुलेर ढकमक्क पनि भएको अवस्था छ। पर्यटकहरू आउँदाखेरि चाहिँ एकदमै धेरै रमाउने गर्नुहुन्छ यहाँनिर। यो त अहिले पर्यटकीय क्षेत्र बनिसकेको अवस्था पनि छ। धेरै राम्रो चाहिँ व्यवस्थापन छ यहाँनिर। कतिसम्म सोचिएको रहेछ भने व्हिलचेयरमा आउनेहरूलाई पनि भित्र छिर्ने बाटो बनाइदिएको अवस्था छ गाडीबाट ओर्लिसकेपछि। त्योसम्मको सोच राखेर यो एउटा परिकल्पना गर्नुभएको छ। परिकल्पनाकारलाई फेरि पनि मेरो तर्फबाट नमन छ। भार्से चाहिँ गुल्मीको एउटा नमुना पर्यटकीय गाउँ बन्दैछ, बनिसकेको पनि छ र यो स्थान चाहिँ अझै प्रवर्धन हुने क्रममै छ। यो स्थान हेरौँ, यहाँ के परिकल्पनाले यो सुरु गरियो त्यो पनि स्थानीय सरसँग बुझ्नेछौँ र यहाँ वरिपरिको दृश्यहरूमा हामी रमाउनेछौँ। साह्रै सुन्दर स्थान छ। यस लगत्तै हामी फेरि तामाखानीका डोबहरू हेर्नलाई अगाडि बढ्ने पनि छौँ।
हामी गुल्मी जिल्लामै छौँ। यो स्थान गुल्मीकै अग्लो डाँडा थाप्लेको फेदीमै छौँ भनौँ। इच्छा हुने पर्यटकले यहीँबाट थाप्ले उक्लन र छोटो पदयात्राको मजा लिन पनि सक्छन्। तर मलाई चाहिँ यो भार्से देउराली नै असाध्यै रमाइलो लाग्यो। यही एक ठाउँमा बसेर वरपर धेरैवटा जिल्लाका पहाडहरू निहाल्न सकिन्छ। मौसम खुल्दा लोभलाग्दो गरी हिमाल देखिन्छ। हिउँ पर्ने समयमा झन् रोचक हुन्छ र यो स्थान। हुन त यो करिब 2200 मिटर उचाइमा मात्र छ, तर यहाँ हिउँ पर्दा मान्छेहरू भासिने गरी हिँड्नुपर्छ अरे। तर विडम्बना हालको जलवायु परिवर्तनका कारण पहिले झैँ हिमपात भइदिँदैन। तर यसो भन्दै गर्दा यहाँ हिउँ पर्न छोडेको भने होइन। केही वर्ष अघिसम्म बाक्लै हिउँ परेको स्थान हो यो।
परिकल्पनाकार आदरणीय वरिष्ठ समाजसेवी लेफ्टिनेन्ट कुलबहादुर बुढाथोकी काकाको जो परिकल्पना थियो, उहाँकै जो परिकल्पना एउटा सपना थियो, सपना चाहिँ आज पुरा भएको महसुस गरेको छु। यो ठाउँ हामीले चाहिँ चारैतिरबाट यहाँदेखि यो ठाउँदेखि स्याङ्जा, बागलुङ, पर्वत, पाल्पा र अर्घाखाँचीका मनोरम दृश्यहरू देखिने ठाउँमा चाहिँ अवस्थित छ यो। यहाँ टोटली हिमशृङ्खलाहरू चाहिँ यो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरीदेखि सम्पूर्ण हिमशृङ्खलाहरू चाहिँ धेरैभन्दा धेरै हिमशृङ्खला यहाँदेखि देखिन सकिन्छ। सो गुल्मी जिल्लामा एउटा नमुना पर्यटकीय ठाउँ चाहिँ भार्से सत्यवती गाउँपालिकाको एउटा वडा नम्बर 8 को भार्से ठाउँ चाहिँ एउटा नमुना पर्यटकीय स्थल बनेको छ।
भार्से देउरालीको अर्को विशेषता भनेको सूर्योदय र सूर्यास्तको रोचक दृश्य निहाल्न सक्नु पनि हो। यहाँबाट दुवै प्रहरको दृश्य राम्रो देखिने रहेछ, तर हामीले यो छुट्यायौँ। यसका निम्ति चाहिँ यहीँ आएर बास बस्नु उचित हुने रहेछ। हुन त यो स्थान यसै रमाइलो छ, तर यहाँ बौद्ध स्तूपा र अन्य पर्यटकीय संरचनाले यसलाई कृत्रिम रूपमा अझ श्रृङ्गार भरेको छ। आजभोलि पर्यटकलाई यसो अल्झिन, फोटो भिडियो लिन यस्ता संरचना बनाउनु पर्ने अपरिहार्यता नै भएको देखिन्छ। यहाँको बौद्ध स्तूपाको आकलन धेरै तलबाट नै गर्न सकिन्छ। यिनै संरचनाका कारण पर्यटक सङ्ख्या बढेको छ। यो स्थानमा बौद्ध स्तूपाको परिकल्पनाकार अवकाशप्राप्त ब्रिटिस आर्मीका लेफ्टिनेन्ट हाल हङकङ बस्नुहुने कुलबहादुर बुढाथोकी एक्लैले 1 करोड 15 लाख रुपियाँ सहयोग गर्नुभएको रहेछ। भार्से देउरालीमा हामी निकै रमायौँ। यहाँ वरपरको दृश्यमा खुब रम्यौँ। अति रमाइलो स्थान छ यो। हेरौँ एकैछिन, त्यसपछि हामी तामाखानीतर्फ लाग्नेछौँ।
यहाँ चाहिँ भार्से देउरालीमा चाहिँ अब यो ठाउँबाट चाहिँ कुन ठाउँ कति किलोमिटर र कति समय लाग्छ पनि को दूरी सहितको एउटा यो रमाइलो र रोचक चाहिँ एउटा यो यसरी चाहिँ निर्देशन दिइएको छ, दिशानिर्देश गरिएको छ। दार्जिलिङ इन्डिया 895 किलोमिटर, 21.5 घन्टा। पोखरा, ढोरपाटन, जोमसोम, काठमाडौँ, लुम्बिनी, तमघास, दिल्ली इन्डियासम्मको छ। दिल्ली चाहिँ झन्डै 18 घन्टाभन्दा बेसी लाग्दो रहेछ। कति रमाइलो लाग्यो यो। ल हेरौँ।
भार्से देउरालीबाट हामी तामाखानीतर्फ अघि बढ्यौँ। मोटर सडक गएकै रहेछ, धेरै टाढा त होइन, यहीँ अघि कतै छ पुराना तामाखानीहरू। 2-3 मिनटकै सवारी यात्रा पश्चात रोक्यौँ हामी। यहाँबाट तलतर्फ कति रमाइलो दृश्य देखिने रहेछ। स्थानीय दाजु नरु बुढाथोकी र अन्य साथीहरू हामी साथै हुनुहुन्छ। यहाँबाट चाहिँ थोरै हिँड्नुपर्ने रहेछ खानीतर्फ। स्थानीयहरूले तामाखानी सम्बन्धी रोचक कथा र इतिहास सुनाउनु हुँदैछ। धेरै कुराहरू रहेछन् तामाखानीसँग सम्बन्धित, विस्तृतमा हामी सुन्दै नै छौँ एकछिनमा।
यो तामाखानी यो छिर्न सकिन्छ सर?
तामाखानी
यसमा निकै गहिरो भित्रसम्म छ क्या?
सकिन्छ। ल भित्र छ, यो माथि निस्किने हो,
उता निस्किन्छ माथि, माथि निस्किनु टनेल जस्तै
कस्तो मजाले खनेको बाफ्रे।
पुरै यस्तरी।
रहेछ हौ,
यो पुरै तामाको यो।
टनेलै हो कि
यस्तो त तपाईँको यो हामी नुर जानु पर्यो। अरू माथिको अझै नयाँ नयाँ अस्ति अस्ति सबै भेटेको छ यस्तै होइन।
धेरैवटा अझै भेटिँदैछ।
त्यो चाहिँ तपाईँ माथि उठेर पनि जान सक्नुहुन्छ त्यसमा,
ए उभि उभि पनि हिँड्न सकियो।
अलि हल्का निहुरेर। अनि उता छ भित्रबाट पानी पलाएको एउटा ठुलो तामा खानी छ फेरि।
अच्छा,
अनि धेरै यो तामा यो सबै हाम्रो चाहिँ जिजुबाजेहरूले सुँगेपछि खन्दै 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 यसको ढाउ हामीसँग अझै पनि छ कि पत्ता लगाउँथे।
सुँगेर पत्ता लगाउँथे यहाँ तामा छ कि छैन भनेर।
हजुर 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 हजुर, यो त भित्रसम्म छ सर, यो यसरी पुरै खन्दै गएको यो तामा निकाल्दै निकाल्दै निकाल्दै।
अच्छा।
त्यति बेला चाहिँ कुचोहरू त्यो विभिन्न किसिमका हतियारहरू प्रयोग गरेर तामा निकाल्दै गएर ढाउलाई पकालेर एउटा तपाईँलाई अहिले मैले माथि देखाइदिन्छु। त्यो ढाउ चाहिँ यतिसम्म असर पार्दो रहेछ कि त्यो ढाउ पकाल्ने ठाउँमा 200 वर्ष अगाडि ढाउ पकालेको अहिलेसम्म त्यहाँ रुख बिरुवा छैन कि।
भनेपछि यो धाउहरू अझै पनि भेटिन्छ, त्यसको अवशेषहरू अझै भेटिन्छ।
हजुर छ हजुर, हामीसँग। हजुर हजुर हजुर,
यो लाइटहरूले यसो हेर्दाखेरि यहाँभित्र त कुनै त्यस्तो लक्षण त देखिँदैन।
छैन हजुर। भित्र चाहिँ पहिला पहिला यसो कोही जङ्गली जनावरहरू बस्थ्यो कि भन्ने डर लाग्थ्यो, तर पछि पछि हामी आफै भित्र भित्र गएर हेऱ्यौँ।
ए
यो यहाँदेखि फेरि माथि निस्किने सुरुङ छ फेरि, होइन यही सुरुङ माथि निस्केर खनेको।
ए अर्को पनि छ शाखा।
उहाँले जहाँ जहाँ भेट्दै जानुभयो त्यो खन्दै जानुभयो।
खन्दै जानुभयो।
हजुर माथि छ, अब माथि हामी जान्छौँ, कनेक्सन छ छ छ हजुर हजुर, त्यस्तो हुँदो रहेछ त्यो।
एउटा सुरुङ र अर्को सुरुङको कनेक्सन पनि छ कि? ए अहिले त हामीले तामाको अवशेष त देख्दैनौँ सर कहीँ।
यहाँभित्र कतै कतै झल्किन्छ, तर त्यति बेला उहाँले जतिसम्म निकाल्नुभयो निकाल्नुभयो, तर अहिले चाहिँ हल्का झल्किने यताउता गर्ने तामाहरू। अनि यहाँ भौगोलिक टोलीहरू पनि आएर हेर्नुभयो, उहाँहरूले चाहिँ तामा छ यहाँ छ भन्नुहुन्छ।
अझै छ भन्ने कुरा छ।
हजुर
किनभने उहाँले त एउटा स्पोट त खन्नुभयो, यसैको दायाँ बायाँ अन्त कतै छ कि त होइन।
हो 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 हजुर।
ल तलबाट हामी माथि अर्को खानीमा आयौँ। यो तल्लो जुन हामीले खानीको डोब यस्तो देखेको थियौँ त्यो र यो चाहिँ एक आपसमा कनेक्टेड छ अरे। अहिले चाहिँ यहाँबाट छिरेर त्यहाँ निस्किन सकिन्छ सकिँदैन सर?
सकिन्छ।
अहिले बिचमा अलिकति ग्याप छ, यस्तो छ, यो तल झरेछ कि यो।
यो चाहिँ उँधो गएको छ, अहिलेको चाहिँ उँभो आएको थियो।
हजुर
आमा
यो छ नि हजुर, यो खन्दै यो यसरी खन्दै गएको यो यसरी अलिकति कनेक्सन निस्किन सक्छ।
ए अलिकति अहिले चाहिँ पुरियो, निस्किन सक्छ मान्छे अहिलेकोमा।
हजुर हजुर, यो तल छ, यो तल यसरी।
हजुरहरू सक्नुहुन्न, किनभने अस्ति हाम्रो भाइहरू गएर आयो, म चाहिँ यहाँ बसेर
हजुर
हजुर
3-4 दिनसम्म लगाइयो यहाँ काममा। तल यस्तो छ, त्यो घिस्रेर जानुपर्छ तल।
घिसेर जानुपर्छ। तपाईँहरूले चाहिँ एकताल फेरि यसलाई सफाइ चाहिँ गर्नुभयो, साफसुफ चाहिँ पार्नुभयो
सफाइ गरियो सफाइ।
सर। अनि त्यो बेला त यत्रो खन्दाभित्र त अँध्यारो छ होइन, उज्यालोको लागि त अब के प्रयोग गर्यो होला त त्यो बखत?
हजुर, त्यति बेला चाहिँ अघि मैले भनिसकेँ हाम्रा जिजुबाजे अग्रजहरू चाहिँ वैज्ञानिक, एक किसिमको वैज्ञानिक छन्, जो ढुङ्गा ठोक्काएपछि भित्र चाहिँ तामा पाउने खन्ने चलन थियो। यसरी सुरुङ खन्दै खन्दै जाँदा अहिले हामीसँग विभिन्न किसिमका उपकरणहरू भएको, तर त्यति बेला चाहिँ विभिन्न किसिमका उपकरण नहुँदा पनि एउटा यस्तो खालको चाहिँ निगालोको त्यसलाई चाहिँ निगालोको बनाएपछि तिनीहरूले चाहिँ भाङ भन्छ, हामीले भाङ्गो भन्छ त्यसलाई। यो बनाएर त्यो विभिन्न किसिमको कपडाले बेरेर यसो बारेपछि यहाँ आगो बालेर चाहिँ भित्र खन्दै जानुहुन्थ्यो भन्ने चाहिँ उज्यालो लागि।
उज्यालोको स्रोतको लागि कति समय बल्छ होला र सर त्यसरी
हजुर, यो लगभग यति लामो चाहिँ त्यो अहिले पनि स्टिल अहिले पनि यति लामो बनाएर मोटो खालको बनायो भने 3 to 4 minute चाहिँ मजाले बल्न सक्छ।
उज्यालो दिन्छ भनेपछि त त्यो त धेरैवटा बोकेर जानु पर्यो।
हजुर, उज्यालो दिन्छ। धेरैवटा बोकेर जानु पऱ्यो भित्र। हजुर हजुर।
ल हामी भार्से देउरालीबाट झरेर तल भार्से गाउँमै आयौँ। अझ यहाँ केही स्थानहरू छन् घुम्नुपर्ने। हामी भार्सेको ग्यालेरीमा आयौँ। यो भूपू सैनिक फोटो ग्यालेरी। यहाँ अगाडि नै भिक्टोरिया क्रस भिसी पाउने वीर गोर्खालीको प्रतिमा छ। अब लाहुरेहरूको गाउँ भएकोले यसरी जीवनयापन र कर्मप्रतिको सम्मान स्वरूप यो ग्यालेरीलाई लिएँ मैले चाहिँ। हेरौँ ग्यालेरीभित्र गएर। यस गाउँठाउँबाट लाहुर जाने एक प्रकारले वंशगत रूपमा फोटो सम्झनाहरू राखिएको रहेछ ग्यालेरीभित्र। धेरै पुरानो फोटोहरू सङ्कलित छन् यहाँ।
यो के भएको रहेछ सर, बुवा छोराको यो के एउटा रमाइलो कथा रहेछ यहाँ?
यो चाहिँ रमाइलो कथा, एकदमै रोचक कथा के छ भन्दा गिरिप्रसाद बुढाथोकी बाबा र छोरा श्रीप्रसाद बुढाथोकी उहाँहरू चाहिँ दुवै बाउ छोरा एउटै पल्टनको सेकेन्ड 5 गोर्खा राइफलमा हुनुहुन्थ्यो। केही समय पश्चात छोराले चाहिँ श्रीप्रसाद बुढाथोकीले कमिसन अफसरमा फाइट गर्दाखेरि अफिसर ऱ्याङ्क लेफ्टिनेन्ट, त्यति बेला सेकेन्ड लेफ्टिनेन्ट भन्ने चलन, सेकेन्ड लेफ्टिनेन्टमा उहाँले नाम निकाल्न सफल भएपछि छोरा फेरि बाउसँग जानुभयो। बाउको पल्टनमा छोरा गएपछि उल्टो बाउले छोरालाई सेल्युट हान्नुपर्ने भएको अवस्था आएको कारणले गर्दा फेरि बाउले चाहिँ छोरालाई सेकेन्ड 5 गोर्खा राइफलमा ट्रान्सफर गरिदिनु भएको छ।
अवस्था आयो।
यो एकदम उदाहरण छ। अनि लडाइँमा पनि एकदम एकदम हाँसो लाग्दो छ, यो धेरै लामो छ सर यो। हजुर,
गाउँमै अर्को ग्यालेरी पनि छ, गोर्खा ग्यालेरी। यहाँभित्र अझ विशेष कुरा छ रे, हेरौँ है त यहाँ के रहेछ।
गोर्खा ग्यालेरीमा चाहिँ यहाँभित्र सबै पेन्सिल आर्ट देख्न सक्छौँ। सृजना श्री चाहिँ कलाकार उहाँले बनाउनु भएको। र यहाँ रमाइलो कुरा चाहिँ के भने जस्तो अघि हामीले त्यहाँ अगाडि चाहिँ फोटो ल्याबबाट धुलाएको चाहिँ डिजिटल फोटो चाहिँ हेर्न पाएको थियौँ भने यहाँ चाहिँ पेन्सिलबाट बनाएको र मैले मान्छे चिने कति जीवन्त रहेछ भनिसकेपछि यो आर्ट कति चाहिँ यथार्थपरक छ चित्रहरू। उहाँ बुवा छोरा मैले चिनेँ, उहाँ चाहिँ जुन एउटै उसमा पर्दाखेरि सेल्युट हान्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले आफ्नो चेन्ज गर्नुभएको थियो होइन, सेम एक्ज्याक्ट पेन्सिल आर्ट उहाँ जसरी देखेको थियौँ त्यसरी नै यहाँ गोर्खा ग्यालेरीमा देख्न चाहिँ पाउँदा रमाइलो लागिरहेछ यो पनि।
हो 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 हजुर, हो पल्टन। हजुर।
ल, यो गोर्खा ग्यालेरीको बिचमा चाहिँ हामी कुलबहादुर बुढाथोकी, उहाँ लेफ्टिनेन्ट हुनुहुन्छ यही गाउँको। उहाँ चाहिँ विशेष गरी विदेशमा लाहुर जाने अवस्थामा पनि यो गाउँको समाजसेवीको रूपमा गाउँमा धेरै पनि जति पनि संरचनाहरू छन् धेरै त्यो मध्येको अधिकांश त उहाँले नै उहाँबाट माया गरेर आफ्नो ठाउँको लागि चाहिँ सहयोग गरेर बनिएका संरचनाहरू छन्, जसमध्ये अहिले म बोलिरहेको यो संस्था लगायत अन्य धेरै।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार विनियोजन भएको रकमले मात्रै त्यहाँको विकास भएको होइन। त्यहाँको विकासलाई निजी क्षेत्र, त्यहाँ जन्मेर हुर्केर बाहिर बसे पनि उहाँहरूको सबैको भार्सेलीको के छ त भन्दाखेरि भार्सेप्रति अति माया छ। त्यसको नेतृत्व अगुवाई अब कुलबहादुर बुढाथोकी हङकङ बसेर उहाँले गरिरहनु भएको छ। उहाँको हामीले जति प्रशंसा गरे पनि कमै हुन्छ।
स्वावलम्बी गाउँ भार्से कस्तो लाग्यो त यहाँहरूलाई? प्रतिक्रिया कमेन्ट गरिदिनु होला। आजको भिडियो लामो भए पनि पुरै हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।